नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका मुख्य समाचारबाट। साउनको पहिलो सोमबार पशुपति लगायत शिवालयहरूमा श्रद्धालुको घुइँचो। पूर्व राष्ट्रपतिका हैसियतमा सम्मानपूर्वक बस्न भण्डारीलाई ओलीको आग्रह। कर्णालीका 50 ठाउँमा तुइन रहेको प्रारम्भिक रिपोर्ट। ज्ञानेन्द्र र कुलमानलाई ग्लोबल हिरो अवार्ड प्रदान गरिने र धनगढीमा भीषण आगलागी, 8 सटरमा क्षति।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काङ्ग्रेस नेता शेखर कोइरालाबारे चर्चा भएको छ। मन्त्री परिषदको बैठकको सुरुमै प्रधानमन्त्री ओलीले विद्या भण्डारीको राजनीतिक पुनरागमनबारे धारणा राखेका थिए। यस्तै संसदीय दलको नेता नै परिवर्तन खेलमा कोइराला लागेको बारे पनि उनले धारणा व्यक्त गरेका थिए। एक मन्त्रीका अनुसार उनले केही नेताहरूले पूर्व राष्ट्रपतिलाई अघि बढाउन हिँडेको भए पनि त्यस्तो सम्भव नहुने बताएका थिए। उनले अब पूर्व राष्ट्रपतिको च्याप्टर नै क्लोज भएको सन्देश दिने गरी उनले धारणा राखेको ती मन्त्रीको भनाइ छ। यस्तै कोइरालालाई समेत विपक्षीले उक्साइरहेको बताउँदै ओलीले आफूले शेरबहादुर देउवालाई नै सत्ता हस्तान्तरण गर्ने बताएका छन्। बैठकले केही नियमित विषयमा निर्णय गरेको बताइएको छ। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सामाजिक राजनीतिबारे छलफल गरेको बताएकी छन्। एमाले अध्यक्ष ओलीसँग 1.5 घण्टा लामो छलफल गरेपछि भण्डारीले राष्ट्रिय राजनीतिबारे कुराकानी भएको बताएकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई उनको पार्टी सदस्यता नवीकरण नहुने र उनले राजनीतिमा सक्रिय हुनुको सट्टा पूर्व राष्ट्रपतिका रूपमा सम्मानपूर्वक बस्नुपर्ने स्पष्टसँग बताएका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको भेटमा ओलीले सो कुरा बताएका हुन्। यस्तै आइतबारको भेट पूर्व राष्ट्रपति भण्डारीकै अग्रसरमा तथा आग्रहमा भएको हो। भण्डारीले आइतबार बिहान अध्यक्ष ओलीलाई टेलिफोन गरेर संवादका लागि आग्रह गरेकी थिइन्। भण्डारीको आग्रह अनुरूप ओलीले भेटका लागि सुरुवातमा प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएका थिए। भेटमा भण्डारीले पार्टी सदस्यता नवीकरणको सन्दर्भ उठाएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यसपछि प्रधानमन्त्री ओलीले यो प्रक्रियाको कुरा नभएको र भण्डारीले एमालेको सदस्यता लिएर सक्रिय राजनीतिमा फर्कन नमिल्ने प्रश्न पारेका थिए। भण्डारी निकट एक नेताका अनुसार पार्टीका कमिटीहरूमा पूर्व राष्ट्रपतिका पक्षमा थोरै मानिसहरू खुलेपछि प्रधानमन्त्री ओली र उनलाई पार्टी प्रवेश गर्नबाट रोक्नेमा दृढ देखिएपछि उनीहरू रक्षात्मक अवस्थामा पुगेका हुन्। तुइन हटाउने नीति लिएको कर्णाली प्रदेशको तथ्याङ्क सङ्कलन गरेको छ। तथ्याङ्क अनुसार 10 जिल्लामा सङ्कलित तथ्याङ्क अनुसार 50वटा तुइन रहेको प्रारम्भिक प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर रमेश सुवेदीले जानकारी दिएका छन्। तुइन विस्थापित गर्दै झोलुङ्गे पुल निर्माण गर्ने योजना अनुरूप विवरण माग गरिएको थियो। प्रदेशका 10 मध्ये 7वटा जिल्लामा रहेका तुइनको विवरण मन्त्रालयलाई प्राप्त भएको हो। पूर्वाधार विकास कार्यालयबाट माग गरिएको विवरण अनुसार 50वटा तुइन भएको विवरण प्राप्त भएको मन्त्रालयका प्रवक्ता सुवेदीले जानकारी दिएका छन्। सङ्कलन गरिएको विवरण अनुसार सबैभन्दा धेरै तुइन हुम्लामा रहेको छ। हुम्लामा 15वटा तुइन रहेको विवरणमा उल्लेख छ। हुम्लामा कर्णाली नदीमाथि 6वटा तुइन रहेको जनाइएको छ। यसै गरी कालीकोटमा 12, जाजरकोटमा 12, दैलेखमा 2, मुगुमा 2, डोल्पामा 3 र सुर्खेतमा 8वटा तुइन रहेको विवरण प्राप्त भएको छ। दैलेख, जुम्ला र रुकुम पश्चिमबाट विवरण प्राप्त भने नभएको जनाइएको छ।
यस वर्षको ग्लोबल हिरो अवार्ड नेपालका ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई प्रदान गरिने भएको छ। यो अवार्ड आगामी जुलाई 27मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा ग्लोबल नेपालीद्वारा आयोजित समारोहमा प्रदान गरिनेछ। ग्लोबल नेपालीले हरेक वर्ष नेपालमा आआफ्नो क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिलाई यो सम्मान दिने गरेको छ। यस वर्ष विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक शाही र नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक घिसिङलाई उनीहरूको योगदानका लागि प्रदान गर्न लागि हो। शाही युवा नेता र सामाजिक अभियन्ताका रूपमा परिचित छन्। उनले भ्रष्टाचार विरुद्धको अभियान, सुशासनको वकालत र जनजीवनका सुझाव तथा सवालहरूमा आवाज उठाउँदै आएका छन्। यसैगरी कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक हुन्, जसलाई नेपालमा लोड सेडिङ अन्त्यको श्रेय दिइन्छ। उनकै नेतृत्वमा नेपालले दशकौं लामो लोड सेडिङबाट मुक्ति पाएको थियो। घिसिङको यो योगदानले नेपालीको जीवनमा प्रत्यक्ष सकारात्मक प्रभाव परेको छ। ग्लोबल नेपालले नेपालका प्रतिभा र राष्ट्रका लागि समर्पित व्यक्तित्वहरूलाई अन्तर्राष्ट्रिय मुद्दामा चिनाएर उनीहरूको योगदानलाई कदर गर्दै आएको छ। सुदूरपश्चिमको धनगढी उपमहानगरपालिका 4 स्थित नास्ट कलेज नजिक आइतबार राति भीषण आगलागी भएको छ। स्थानीय विश्व प्रकाश कडेलले सञ्चालन गर्दै आएको हेलेन ट्रेड सप्लायर्स परिवर्तन इन्फेक्स र सेन्टर पोइन्ट रेस्टुरेन्टका 8 सटरमा आगलागीबाट क्षति पुगेको हो। राति करिब 10:50 जाँदा अचानक विद्युत सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। आगलागीको खबर पाएपछि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक बल नरसिंह राणाको नेतृत्वमा प्रहरी टोली, सशस्त्र प्रहरी बल नम्बर 34 गण कैलाली, धनगढी उपमहानगरपालिकाका 2वटा, गोदावरी नगरपालिकाको एउटा दमकल सहित स्थानीयवासीले संयुक्त प्रयासमा राति 12:30 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले जानकारी दिएका छन्। आगलागीमा हेलेन ट्रेड सप्लायर्स अन्तर्गत रहेका 4 सटरभित्रको लुगा, कपडा र अन्य सामान जलेर पूर्ण रूपमा नष्ट भएका छन् भने परिवर्तन इन्फेक्स अन्तर्गत 3 सटर र सेन्टर रेस्टुरेन्टमा आंशिक क्षति भएको प्रहरीले जनाएको छ। क्षतिको विस्तृत विवरण र आगलागीको वास्तविक कारणबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। आज साउन महिनाको पहिलो सोमबार काठमाडौँको पशुपति लगायत शिवालयहरूमा श्रद्धालुको घुइँचो लागेको छ। हिन्दू धर्मावलम्बीहरूले साउन महिनाको हरेक सोमबारलाई भगवान शिवको प्रिय बार मानेर व्रत बस्ने र शिवको पूजा आराधना गर्ने गर्दछन्। यस वर्षको साउन महिनामा 4वटा सोमबार परेका छन्। हरेक सोमबारको दिन व्रतालुहरू बिहानै नुहाएर शिवलिङ्गमा जल र दुध चढाउँछन् अनि बेलपत्र, धतुरो, विभिन्न फलफुल लगायतका प्रसाद चढाएर पूजा आराधना गर्दछन्। यसरी शिवको पूजा गरेमा अटल सौभाग्य प्राप्त हुने, मनोकांक्षा पूरा हुने, पारिवारिक सुख शान्ति र समृद्धि मिल्ने धार्मिक विश्वास रहेको छ। साउनको पहिलो सोमबारको दिन आज काठमाडौँको पशुपति, ललितपुरको कुम्भेश्वर, भक्तपुरको डोलेश्वर लगायतका मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। उनीहरू लामबद्ध भएर पूजा आराधना गरिरहेका छन्। श्रद्धालुहरूलाई सहज रूपमा पूजा आजाको प्रबन्ध मिलाउने उद्देश्यले पशुपतिका चारै ढोका बिहान 3 बजेदेखि नै खुला गरिएको थियो। पशुपति क्षेत्र विकास कोषले आज दिनभर 5 लाख भक्तजन मूल मन्दिर प्रवेश गरेर दर्शन गर्ने पूर्वानुमान गरेको छ। कोषले यस वर्षदेखि साउनको सोमबार पशुपतिनाथको दर्शन गर्न आउनेका लागि चक्रपथमा निशुल्क बसको समेत व्यवस्था गरेको छ। अवस् त आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।